उहाँहरू स्वयं 146 जना चाहिँ यो असंवैधानिक कदम गरेर संसद विघटन गर्यो भनेर स्वीकार गरेर नै उहाँहरू चाहिँ न्याय माग्नको लागि सम्मानित सर्वोच्च अदालत पुगिसक्नुभयो, जसमा चाहिँ सम्मानीय सभामुखज्यू पनि विपक्षी हुनुहुन्छ। अब त्यो मुद्दाको चाहिँ तपाईँको चाहिँ टुङ्गो नलाइकन हाउस बोलाउनु भनेको त्यो त के अरे त्यो केटाकेटीले भाँडाकुटी खेले जस्तो हो। झगडियाले न्यायाधीश छान्दै हिँड्ने होइन। सरकारलाई चाहिँ सेटिङ गर्यो भने उहाँहरूले चाहिँ आफ्नो न्यायाधीश राखेर सेटिङ गर्न खोज्या हो। यो पूर्व प्रधान न्यायाधीशहरूको त कुरा छाडिदिनुहोस् न, उहाँहरूलाई अपहेलनाको मुद्दा अहिले पनि सम्मानित अदालतमा विचाराधीन छ, फेरि बोल्नु भएको छ उहाँहरूले, त्यो बोल्न मिल्ने हो?
पूर्व
खोइ उहाँहरूले पनि अब यो के भन्छ दबाबै दिनु खोज्या होला न्यायालयलाई, त्यसरी दिनु त मिल्दैन नि त। हाउस बोलाउन सक्नुहुन्छ भनेर यता चाहिँ सुझाव दिनुभयो, उता चाहिँ अब यो रिटमा चाहिँ सभामुखलाई विपक्ष बनाइएको छ। एउटै व्यक्तिले पक्ष र विपक्षको बहस गर्न मिल्दैन, यो आचार संहिताले दिँदैन भन्न खोज्नुभयो होला। कालो कोटभित्र दौरा सुरुवाल लाउनलाई शुद्ध चाहिँ तपाईँको चाहिँ छिटा पऱ्यो, त्यसैले गर्दाखेरि कालो कोटमा चाहिँ दाग लाग्यो, कुन साबुनले धुने भनेर। राष्ट्रपतिले गरेको निर्णय विरुद्ध कुनै अड्डा अदालतमा उजुरबाजुर लाग्दैन भन्ने तपाईँको कानुनी बनाएको छ। 76(5) को अवस्थामा भनेको राष्ट्रपतिले स्वविवेकीय अधिकार प्रयोग गरेर तिमीहरू दुई पक्षको दाबी मिल्दैन भन्ने निर्णय गरे हो। त्यो निर्णयको विरुद्ध अदालतमा टेस हुन सक्दैन,
राष्ट्रपतिले जुन निर्णय गर्नुभयो त्यो निर्णय नै सर्वसम्मत हुनुपर्छ,
अब मान्नुपर्छ, हो मान्नुपर्छ।
मान्नुपर्छ।
चुनावमा जानेको विकल्प छैन। 76(7) अनुसारको विघटनलाई अहिले त मलाई लाग्छ सदरै हुन्छ। पूर्व राजाले चाहिँ किन यसमा एक्सन लिएनन्, किन उनले चाहिँ पनि यो कोरोना खोपको लागि चाहिँ चासो देखाएनन्? उनले चाह्यो भने त विश्वमा अहिले पनि के अरे उनको पनि बोली बिक्थ्यो। यदि जनता र नेपालीको चाहलाई चाहिँ ऊ माया थियो भने उनले गर्न सक्थे। तपाईँको चाहिँ खाडीमा 40 डिग्रीको चाहिँ त्यो गर्मीमा मजदुरी गरेर उनीहरूले चाहिँ आफ्नो छाक कटाएर चाहिँ नेपालीको लागि अक्सिजन पठाएर नेपाल र नेपालीको लागि चाहिँ तपाईँको सिलिन्डर पठाए।
सिलिन्डर पठाए,
अनि यत्रो 240 वर्ष इतिहास बोकेको राजाले चाहिँ पूर्व राजाले चाहिँ यसमा किन पहल गरेनन्? जनतै नरहे यी भोलि पुनः स्थापित हुन्छु म राजा हुन्छु भन्ने चाहिँ कसरी कल्पना गरे होलान्?
करले चाहिँ सरकार पोसिने, सरकार मोटाउने, अनि भ्याक्सिन चाहिँ अब पूर्व राजाले ल्याइदिनु पर्ने त भन्छन्।
होइन, त्यो भन्न मिल्दैन। तपाईँको एउटा मान्छेले आफ्नो घाँस कटाएर लगेर पीडितलाई खाना खुवाएको छ नि त, परेको बेला नगर्ने हो भने तपाईँको राजा भए म गर्छु नभए गर्दिनँ भन्ने हो भन्ने बुझ्नु पऱ्यो नि।
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता भूपेन्द्र पोखरेलजी फेरि पनि हाम्रो साथमा हुनुहुन्छ। भूपेन्द्र सर, स्वागत छ यहाँलाई PNP खबर .com।
हस्, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठीक छ।
अस्ति यहाँले 149 जनाकै हस्ताक्षर नभइकन सर्वोच्चमा रिट दायर नहुने अवस्था आउँछ भन्नुभएको थियो। 146ले गएर हस्ताक्षर गरे पश्चात मात्रै रिट दायर भएन
त्यसमा 146 पनि भएको छैन, 7 जना त वारिसनामाबाट गए आज, हो, स्वयं उपस्थित हुनुभएको छैन।
वारिसनामाबाट। ए, 3 जनाले चाहिँ धोका दिए।
होइन, तपाईँको 4 जनाको चाहिँ वारिसनामा लिएर गएको छ, 3 जना उहाँहरूले जुन हाम्रो चाहिँ राष्ट्रपति कार्यालयमा हाम्रो 149 जना छ भनेको छ त्यो पुर्याउन सक्नु भएको छैन। प्रथममा त उहाँहरूले जुन दाबी गर्नुभयो त्यो नै पुर्याउन सक्नु भएन।
त्यो हस्ताक्षर गर्नेहरू पनि ताक परे के, ताक नपरे के भन्ने खालको रहेछन् होइन? यता भइहाल्छ कि जस्तो भयो भने यता हस्ताक्षर गर्ने, उता भइहाल्छ कि भयो भने उता हस्ताक्षर गर्ने, त्यस्तो परेछन् है।
होइन, त्यसमा त माधव नेपाललाई प्रधानमन्त्री बनाउनलाई हो भनेर सही हस्ताक्षर सङ्कलन गरेकोले गरे हौँ, पछि उहाँको विपरीत कुरो रहेछ हामी जान्नौँ भन्ने कुरो आयो।
होइन, माधव नेपाल त कसरी प्रधानमन्त्री बन्छन् र भने आफ्नै पार्टीको अध्यक्षलाई होइन, आफ्नै पार्टीको संसदीय दलको नेतालाई हटाएर आफू प्रधानमन्त्री बन्छु भनेर त्यो त गद्दारी भइहाल्छ नि, होइन र?
होइन, त्यो त मिल्दैन, मिल्ने कुरै होइन, त्यो असंवैधानिक कुरो हो त मैले भनिरहेकै हो। तर के भने उहाँहरूले केही आशाहरू दिएर मै हुने हो भनेर अब उहाँहरूले चाहिँ त्यति नगरे सही गर्दैन भनेर त्यो रणनीति अपना हुनसक्छ।
ओके, अब रिट दर्ता भइसकेको छ सर्वोच्च अदालतमा होइन? यति बेला रिटमाथिको सुनवाईहरू पनि सुरु भएको छ होइन, बहस सुरु भएको छ, विभिन्न कुराहरू बाहिर आएको छ। अब केही वरिष्ठ अधिवक्ताहरू चाहिँ संसद विघटन भएको छैन, सभामुखसँग संसद डाक्ने अधिकार छ भनेर सभामुखलाई सजेसन पनि अथवा एडभाइस पनि गरिरहेका छन् होइन, त्यो विषयमा पनि निकै आलोचना भएको छ। यहाँलाई चाहिँ के लाग्छ, सभामुखसँग त्यस्तो खालको स्पेसल पावर हुन्छ?
मैले तपाईँको यो लोकप्रिय मिडियामा पहिले पनि भनेको थिएँ, उहाँहरू स्वयं 146 जना चाहिँ यो असंवैधानिक कदम गरेर संसद विघटन गर्यो भनेर स्वीकार गरेर नै उहाँहरू चाहिँ न्याय माग्नको लागि सम्मानित सर्वोच्च अदालत पुगिसक्नुभयो, जसमा चाहिँ सम्मान्य सभामुखज्यू पनि विपक्षी हुनुहुन्छ। अब त्यो मुद्दाको चाहिँ तपाईँको चाहिँ टुङ्गो नलाइकन हाउस बोलाउनु भनेको त्यो त के अरे त्यो केटाकेटीले भाँडाकुटी खेले जस्तो हो, त्यसको कुनै अर्थ रहँदैन र त्यो संवैधानिक कानुनी हिसाब कुनै पनि अवस्थामा त्यो बोलाउन सकिँदैन र त्यो बोलाउँछु भनेको तपाईँको चाहिँ एउटा के भने दबाब जस्तो दिन खोजेको हो। म पनि सक्रिय छु, म पनि चाह्यो भने केही गर्न सक्छु भन्ने हो, तर त्यो अधिकार उहाँलाई छैन।
अब केही वरिष्ठ अधिवक्ताले त फेरि प्रधान न्यायाधीशलाई नै होइन इजलासकै क्रममा तपाईँ बिदामा बस्नुहोस् पनि भनेर
अब हो मैले सुने।
सुन्नुभयो नि त कुरा।
अब यसमा के हो भने झगडियाले न्यायाधीश छान्दै हिँड्ने होइन। योभन्दा पहिला पटकको रिटमा चाहिँ तपाईँको के भने के अरे हाम्रो माननीय न्यायाधीशज्यू चाहिँ कार्की श्रीमानले चाहिँ म उहाँको पालामा महान्याधिवक्ता भएको कारणले ठिकै छ म हेर्दिनँ भनेर नहेर्नु भएको हो। अब अहिले चाहिँ के भने तपाईँको चाहिँ यो श्रीमान भए हुन्छ, यो श्रीमान भए हुँदैन भनेर अन्दाजको भएर 3 जना चाहिँ सदर गर्ने, 2 जना चाहिँ बदर गर्ने पक्षमा भयो भनेर आङ्कलन गरेर यसरी चाहिँ श्रीमानमाथि नै प्रश्न चिन्ह उठाउन पाइँदैन। अब तपाईँ मान्नुहोस् न एक मिनट, अब यो संवैधानिक व्यवस्था र प्रावधान त होइन, तर के भने भोलि जनताले चाहिँ के भने अहिले चाहिँ ऊ जस्तो वरिष्ठ अधिवक्ताहरूले चाहिँ सम्माननीय अदालतको केही न्यायाधीशमाथि प्रश्न चिन्ह खडा गरे जस्तै हिजो चाहिँ तपाईँको चाहिँ के अरे पौष 7 गतेको फैसलामा चाहिँ सम्मान्य प्रधान न्यायाधीश यिनै प्रधान न्यायाधीशको नेतृत्वले चाहिँ पुनः स्थापना गरे हो होइन।
5 गते 5 गते।
यिनै के अरे भएको विघटनमा यिनै प्रधान न्यायाधीशले चाहिँ संसद पुनः स्थापना गरे हुन्। यसले गर्दा फेरि उनीहरूले गरेकोमा चाहिँ संसद विघटन सदर हुँदैन, उहाँलाई चाहिँ हामी किन मान्ने भनेर प्रश्न उठ्यो भने चाहिँ त्यसको जवाफदेही कसले लिने? आखिर होइन, प्रधान न्यायाधीश त अब प्रधान न्यायाधीश त हाम्रो वैकल्पिक व्यवस्था छैन, संवैधानिक प्रावधानै त्यही हो, प्रधान न्यायाधीश सहित 5 जनाको इजलास बस्ने हो।
ए त्यो पनि प्रश्न उठ्न सक्छ।
तर कुरो त त्यो पनि त हो नि त। प्रधान न्यायाधीशले हिजो चाहिँ तपाईँको चाहिँ अस्तिको कदमलाई ठिक भनेर पुनः स्थापना संसद गराएछ भने अहिले पनि गर्लान्, हामी मान्दिनौँ भन्यो भने चाहिँ त्यसको जवाफदेही कसले लिने? र अब अहिले भएको के भने तपाईँको पार्टी फुट्नु फुटाउनु के अरे सम्माननीय श्रीमानले गरे त होइन नि, एउटा रिट पर्यो होइन, आदेश दिनुभयो, एउटा रिट पर्यो, त्यहाँ न्याय पर्यो कि परेन भन्ने कुरो न हो।
आदेश त दिएको हो नि त।
तपाईँको के त्यो मर्का पर्ने पक्षलाई त्यसो भए न्याय नै नदिने त? आखिर 74 सालदेखि
मर्का त ऋषि कटेललाई परेको थियो नि सर, न्याय चाहिँ केपी ओलीले पायो नि त।
कसरी उहाँले पाउनुभयो? जसको पार्टी हो, जस उहाँहरूको पार्टीको चाहिँ मिल्दोजुल्दो गरेर नाम राख्नु भएको थियो, त्यसले गर्दाखेरि यो नाम राखेको मिलेन, तिमीहरूले चाहिँ अर्को नाम फेरेर जाऊ भनेर नै पठाएको हो।
राख भन्, तर पार्टी नै पुरानै अवस्थामा फर्क्यो भनेर त भन्न मिल्दैन थियो होला नि त।
उहाँले फुटाइदियो भन्न त मिल्दैन नि त। होइन होइन, त्यसमा तपाईँको माग दाबी जे छ त्यही नै बोले हो। तपाईँको चाहिँ मेरो नेकपा भन्ने पार्टी थियो, त्यसमा चाहिँ मैले न्याय पाएँ भनेर उहाँले गइसकेपछि उहाँहरूलाई पुनः सच्याएर जाने टाइम थियो, त्यो टाइममा उहाँहरू जानु भएन। अनि यी चाहिँ सम्मानित न्यायाधीशले गरेकोले उहाँबाट चाहिँ हामीलाई यस्तो हुन्छ भनेर त्यसरी अन्दाज काटेर श्रीमानमाथि चाहिँ प्रश्न चिन्ह खडा गरेर चाहिँ यो गर्न मिल्दैन। र यो जुन गठन भएको छ नि, यो अहिले गठन भएको इजलासले नि यो मुद्दा हेरिनुपर्छ। यो संवैधानिक इजलास हो र अब संवैधानिक व्यवस्था नि यस्तो छ र यो पार्टीले बनाएको संविधान अनुसारको संवैधानिक व्यवस्था हो नि त। त्यसले गर्दाखेरि अब वकिलले चाहँदैमा यो श्रीमान राखिदेऊ ऊ श्रीमान राखिदेऊ भनेर मिल्दैन। त्यसो हो भने त उहाँहरूले चाहिँ सरकारलाई चाहिँ सेटिङ गर्यो भने उहाँहरूले चाहिँ आफ्नो न्यायाधीश राखेर सेटिङ गर्न खोज्या हो यो
ए आफ्नो न्यायाधीश राखेर सेटिङ गर्न खोजे
हो, जित्नु पर्यो भनेर जबरजस्ती जित्नै पर्छ भनेर के सेटिङ गर्न खोज्या हो र?
होइन। त्यत्रा वरिष्ठ अधिवक्ताहरू छ नि, उहाँहरू सबैजना चाहिँ सरकारको कामको विपक्षमा जानुभएको छ। यहाँ कतिले त आरोप पनि लगाएका छन् विभिन्न किसिमका होइन, कि वरिष्ठ अधिवक्ताहरूले संविधान नबुझ्या हो कि संविधानमा केही खोटै हो?
होइन, सबै वरिष्ठ तपाईँको 485 जना वरिष्ठले भन्नुभयो होइन, केही अब तपाईँको 8-10 जना वरिष्ठ।
अब पूर्व प्रधान न्यायाधीशहरूले भनिसके होइन, पूर्व
पूर्व प्रधान न्यायाधीशहरूको त कुरा छाडिदिनुहोस् न, उहाँहरूलाई अपहेलनाको मुद्दा अहिले पनि सम्मानित अदालतमा विचाराधीन छ, फेरि बोल्नु भएको छ उहाँहरूले, त्यो बोल्न मिल्ने हो? खोइ उहाँहरूले पनि अब यो के भन्छ दबाबै दिनु खोजे होला न्यायालयलाई, त्यसरी दिनु त मिल्दैन नि त।
पहिला पनि
उहाँहरूलाई त हामीले यो मकसदले दिन खोजेको होइन भनेर हिजो लिखित जवाफ ला होइन उहाँहरूले। अनि आज तपाईँको चाहिँ त्यो अपहेलना मुद्दा विचाराधीन अवस्थामा रहँदा रहँदै पुनः यसरी विज्ञप्ति जारी गर्न मिल्छ?
अब पुस 5 गते गरिएको संसद विघटन फागुन 11 गते आएर पुनर्स्थापना भयो होइन।
हो
अब यो मुद्दा कति समय अगाडि कति अगाडिसम्म जाला जस्तो लाग्छ? केही समय त लिन्छ यसले, यहाँले भने जस्तै।
होइन। अब तपाईँको हेर्नुहोस्, अब यो संसद विघटन शुक्रबार राति भएको थियो हो। शुक्रबार राति भइसकेपछि तपाईँको चाहिँ आइतबारे हाम्रो चाहिँ 10 बजे रिट दर्ता गर्छौँ भन्थे, मैले त यो सम्भवै छैन, यो हुँदै हुँदैन, 72 घन्टा नि तिमीहरू रिट लेख्न सक्दैनौ, जाँदैनौ भनेको थिएँ। सोमबार बल्ल तल्ल जानुभयो, मङ्गलबार त्यो प्रक्रिया पुर्याएर मङ्गलबार दर्ता भयो, बुधबार तपाईँको चाहिँ बिदा परेर बिहिबारदेखि भयो। अहिलेसम्म तपाईँको चाहिँ यो रिटको विषयवस्तुमै प्रवेश गर्न पाएको छैन। अहिलेसम्म त तपाईँको चाहिँ रिटको निवेदनको सुनवाई होइन कि श्रीमानहरूको चाहिँ चरित्र मात्रको सुनवाई भइरहेको छ। अब यस्तै अवस्था रहन्छ भनेदेखि भोलि पनि हेर्नुहोस्, भोलि यही इजलास बस्छ र यिनै श्रीमानहरूको नेतृत्वमा त्यो 5 सदस्यीय के अरे तपाईँको चाहिँ संवैधानिक इजलास बस्छ। अब त्यसपछि उहाँहरूले बहस गर्छु भन्छन्, गर्दैन भन्छन्, अब के हुन्छ त्यसले त्यसैमा निर्भर गर्छ कति समय लाग्ला भन्ने
ए वरिष्ठ अधिवक्ताहरूकै अभिव्यक्तिलाई लिएर चाहिँ तपाईँले आफ्नो सामाजिक सञ्जालमा कालो कोटमा दाग लागेछ, कुन साबुन पानीले धुँदा सफा होला भन्नुभएको हो?
हो। अब भोट तपाईँको चाहिँ कालो कोटलाई मात्रै अब दागै लाग्यो नि त।
दागै लाग्यो हो र भने?
अब तपाईँको चाहिँ न्यायालय र न्यायाधीश, न्यायालय, बेन्च र बार भनेको त एक अर्काको परिपूरक होइन। वकिल र अदालत के अरे हाम्रो एउटै के अरे ऊ होइन, एउटै कर्मक्षेत्र होइन। अनि त्यसपछि
होइन, महान्यायाधिवक्ताले पनि अधिवक्ताहरूलाई फेरि थर्काउनु भयो अरे नि त, यो आचार संहिता विपरीत उहाँहरूले बोलिरहनु भएको छ भनेर।
आचार संहिता विपरीत बहस गर्न आउनुभयो भन्न खोज्नुभयो। उहाँहरूले किन त्यो भन्नुभयो भनेदेखि उहाँहरूले सभामुखज्यूलाई चाहिँ गएर चाहिँ हाउस बोलाउन सक्नुहुन्छ भन्नुभयो होइन, हाउस बोलाउन सक्नुहुन्छ भनेर यता चाहिँ सुझाव दिनुभयो। उता चाहिँ अब यो रिटमा चाहिँ सभामुखलाई विपक्ष बनाइएको छ होइन, अनि उहाँहरू पक्षको बहसमा बहस पैरवी गर्न आउनुभएको हुँदाखेरि चाहिँ एउटै व्यक्तिले पक्ष र विपक्षको बहस गर्न मिल्दैन, यो आचार संहिताले दिँदैन भन्न खोज्नुभयो होला।
ए त्यो विषयलाई लिएर पनि निकै बहस सृजना भएको छ नि होइन?
हो त त्यो त आचार संहिता त तपाईँको चाहिँ भर्खर आएको वकिल होस् अथवा वरिष्ठ होस्, जोसुकैले माग्नुपर्छ। हामीलाई त अग्रज कानुन व्यवसायीहरू वरिष्ठहरूले चाहिँ सही बाटो र ट्र्याकमा हिँडाउने हो। अब उहाँहरूले नि यस्तो बाटो अपनाउनु भयो भने भोलिका पिँढीहरूले, भोलि आउने कानुन व्यवसायीहरूले के गर्लान् होइन। यो त तपाईँको चाहिँ एउटा सम्मानित अदालत, वकिल अनि श्रीमान भनेको त रथका दुई पाटा जस्तै हुन्। यसरी हामीले विवाद गरेर यो भयो ठिक, यो भयो बेठिक भन्नु चाहिँ यो हामी कानुन व्यवसायीले मिल्दैन। अहिले त कालो कोटमा मात्र होइन, कालो कोटभित्र दौरा सुरुवाल लाउनलाई शुद्ध चाहिँ तपाईँको चाहिँ छिटा पऱ्यो। त्यसैले गर्दाखेरि कालो कोटमा चाहिँ दाग लाग्यो, कुन साबुनले धुने भनेको।
ओके, अब एकजना यस्तै अधिवक्ताले इजलासकै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मैले संविधानको धारा 4 अनुसार विश्वासको मत लिन नसकेको हुँदा मार्ग प्रशस्त गरेको छु भनेर जसरी संविधानको धारा 5 अनुसार चाहिँ राष्ट्रपतिले सरकार बनाउन आग्रह गर्नुभएको थियो होइन, त्यो मार्ग प्रशस्त भनेको चाहिँ के हो भनेर उहाँले प्रश्न सोध्नु भएको छ। त्यो चाहिँ असंवैधानिक भयो भन्ने सायद उहाँको आशय होला। यहाँ के भन्न चाहनुहुन्छ त्यो विषयमा?
मार्ग प्रशस्त भनेको कुनै पनि बाटो खुल्ला गरिदिनु हो क्या।
तर त्यो 4 भन्ने
उहाँले म सरेन्डर गरेँ, म विश्वासको मत लिन सक्दिनँ, मेरो त्यो 93 भन्दा मत आउने अवस्था अब छैन, अब संविधानको धारा 5 बमोजिम जाउँ भनेर उहाँले गरिसकेपछि तपाईँको संविधानमा नि राजीनामै दिनुपर्छ प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दाखेरि भन्ने व्यवस्था थिएन, त्यही भएर उहाँले मार्ग प्रशस्त गर्दै भन्नुभयो।
राजीनामा दिनुपर्छ भन्ने काहीँ बाध्यकारी नियम छैन त्यसो भए संविधानमा।
छैन छैन, त्यो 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 धारामा त्यो अनुसारको भएको प्रधानमन्त्रीले राजीनामै दिनुपर्छ भन्ने छैन। उहाँले सरेन्डर गरिसक्नुभयो, म सक्दिनँ भनेर हात उठाइसकेपछि त के गर्ने?
तर त्यो धारा 4 बाध्यकारी हो भनिन्छ नि त।
होइन, त्यसमा कसरी बाध्यकारी हो भन्ने
4मा नगइकन 5मा कसरी गइन्छ भन्ने तर्क गर्छन् नि त।
होइन। 4को त तपाईँको प्रावधान अनुसारको त राष्ट्रपतिबाट आह्वान भएको होइन, आह्वान भयो नि, 21 घन्टा टाइम दियो नि। त्यो काम के अरे तपाईँको चाहिँ त्यो माग भएको समय 21 घन्टा पनि असंवैधानिक भन्न पनि शेरबहादुर देउपा लगायतका पार्टीले भ्याउनु भयो। असंवैधानिक थियो भने उहाँहरू दौडेर किन भाग लिन जानुभयो? हामी मान्दैनौँ भनेर तपाईँको त्यही बेला चाहिँ त्यही इस्युलाई लिएर उहाँहरू अदालत किन आउनु भएन? भाग त लिनुभयो नि, 149 जना छ, मलाई मन्त्री बनाइ पाउँ त भनेर जानुभयो। अब उता प्रधानमन्त्री केपी ओली मसँग 153 जना छ, मेरो 121 र उता के अरे तपाईँको जसपाको मिलाएर मसँग बहुमत छ भनेर जानुभयो। उहाँहरू तपाईँको चाहिँ देउपा पक्षहरू हस्ताक्षर लिएर जानुभयो भने केपी ओलीले चाहिँ आफ्नो संसदीय दलको नेताको हैसियतले आफ्नो 121 जना छ भन्नुभयो, अनि त्यसपछि जसपाको लेटर लिएर जानुभयो। अब त्यहाँ राष्ट्रपतिकोमा जाँदाखेरि तपाईँको चाहिँ के भयो भने 271 जना हाम्रा सभासद छन्, त्यहाँ चाहिँ 300 सदस्य पुगेपछि अब दुईटामा यो कन्ट्राडिक्सन आइसकेपछि अब यो मिल्ने रहेनछ, अब म कानुन व्यवसायीसँग छलफल गरेर निर्णय दिन्छु भन्नुभयो। उहाँले गरे निर्णय हो। म पटक पटक भन्छु, राष्ट्रपतिले गरेको निर्णय विरुद्ध कुनै अड्डा अदालतमा उजुरबाजुर लाग्दैन भन्ने तपाईँको कानुनी बनाएको छ। अब यो रिट कसरी अगाडि बढ्छ मलाई थाहा छैन।
ए राष्ट्रपतिले जे गरे नि हुन्छ त्यसो भए।
राष्ट्रपतिले होइन, यहाँ त तपाईँको मुख्यमन्त्रीको विरुद्ध पनि के अरे अड्डा अदालतमा मुद्दा लाग्दैन भन्ने व्यवस्था छ।
ए अब केही अधिवक्ताहरूसँग मैले तपाईँसँग बहस गरे पश्चात बहस गर्ने मौका होइन प्राप्त गरेको थिएँ। उहाँहरू के भन्नुहुन्छ भने संसद विघटन अवैधानिक हो, असंवैधानिक हो, तर संसद पुनर्स्थापना भएर 76को धारा 5 अनुसार चाहिँ केपी ओली नै प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपतिले केपी ओलीलाई नै नियुक्त गर्नुपर्थ्यो, किनभने केपी ओलीसँग चाहिँ संवैधानिक तरिकाले आउनुभएको थियो दाबी पेस गर्नको लागि र उहाँसँग स्पष्ट आधार पनि कानुनी हिसाबले पेस गर्नुभएको थियो भन्नुहुन्छ नि। यहाँ चाहिँ के भन्नुहुन्छ?
अब यसमा हेर्नुहोस् है, पुरानै नजिर तपाईँको जुन योभन्दा पहिला विघटनमा नजिर आउँदाखेरि पनि तपाईँको चाहिँ पौष 4को अवस्थामा फर्काइदियो हो नि, होइन? अहिले पनि तपाईँको चाहिँ इन केस है, अब यो त म त अहिले त तपाईँको चाहिँ 99% नै पुनर्स्थापना हुन्छ भन्नेमै पक्षमा छैन म अहिले।
अहिले झन् अहिले चाहिँ एकदमै धेरै पुनर्स्थापना हुनसक्छ भन्छन्।
किनभने
अल्पमतको सरकार चाहिँ जसरी मनमोहन अधिकारीले संसद विघटन गर्न पाएनन् त्यसै गरी केपी ओलीले पनि पाउँदैनन् भन्ने पनि तर्क गरेर देखेँ कि कहीँ कहीँ।
होइन, तपाईँको कसले चाहिँ पाउने त? हिजो तपाईँको चाहिँ सम्मानित सर्वोच्च अदालतले बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन, वैकल्पिक व्यवस्था हुन्जेलसम्म तिमी त्यहीँ खोज भनेर पठाएको अवस्था हो, होइन? अब तपाईँको भनाइअनुसार के अरे तपाईँको चाहिँ यदि उहाँलाई चाहिँ पुनर्स्थापना इनकेस भयो भने हुन्छ भन्नेमा छुइनँ, भयो भने
तर जस्तो तिनै अधिवक्ताहरू के भन्छन् भने नि यो संविधान मार्फत प्रधानमन्त्रीलाई पनि राष्ट्रपतिलाई पनि संसद विघटन गर्ने अधिकार कहीँ पनि छैन भन्छन्। संसद स्वतः विघटन हुन्छ, त्यो पनि संसदमै आफै विघटन मात्रै हुन्छ भन्छन् कि।
होइन। तपाईँको त्यहाँ के लेखेको छ भने त्यही तपाईँको साथमा हेर्नुभयो भने पनि त्यहाँ दिनुपर्ने चाहिँ राष्ट्रपतिले त्यो दुइटै विकल्पमा सरकार बनेन भने चाहिँ विघटन गर्ने अधिकार राष्ट्रपतिलाई भनेर लेख्नु पर्ने थियो। तर त्यहाँ के भनेको छ भने मन्त्री परिषदको सिफारिस भन्ने कुरो जोडिएकै छ। त्यसले गर्दा विघटन गर्ने अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नै गर्ने हो। र तपाईँको त्यो 76(5) को अवस्थामा भनेको राष्ट्रपतिले स्वविवेकीय अधिकार प्रयोग गरेर तिमीहरू दुई पक्षको दाबी मिल्दैन भन्ने निर्णय गरे हो। त्यो निर्णयको विरुद्ध अदालतमा टेस हुन सक्दैन, होइन? त्यो कानुनी के अरे
ए भनेपछि राष्ट्रपतिले जुन निर्णय गर्नुभयो त्यो निर्णय नै सर्वसम्मत हुनुपर्छ।
अब मान्नुपर्छ, हो मान्नुपर्छ त्यो
मान्नुपर्छ। त्यो निर्णय गलत भयो भने, जस्तो अहिले गएको रिट चाहिँ त्यो निर्णय गलत भयो भन्ने भयो।
हो। उहाँहरूले भनेकै त्यही छ त। निवेदक मध्येको शेरबहादुर देउपासँग 139 जना छन्। राष्ट्रपतिले चाहिँ 2/7 गते गरेको निर्णयलाई बदर गरी मलाई चाहिँ प्रधानमन्त्री बनाइ पाऊँ भनेर अन्तरिम आदेशमा आएको र अहिलेसम्म विश्वको इतिहासमा मैले चाहिँ जानकारी अहिलेसम्म पाएको छुइनँ। सम्मानित अदालतले नै राष्ट्र के अरे तपाईँको चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको थाहा छैन। इनकेस मैले अघि पनि भने पुनर्स्थापना भएको खण्डमा त्यही हाउसमा खोजिने हो। हाउसमा खोजिँदाखेरि भनेको तपाईँको चाहिँ 7 गतेको अवस्थामा जाने
जस्तो 7 गतेको अवस्थामा गयो भने त्यो 76(5) को फेरि पुनः आह्वान हुँदाखेरि पनि देखिन त मतलब सङ्ख्या पुर्याउन
होइन तपाईँको, होइन 7को अवस्थामा गयो भने त के भयो त तपाईँको भन्दाखेरि प्रधानमन्त्री केपी ओलीले 30 दिनभित्र चाहिँ के अरे संसदमा चाहिँ विश्वासको मत ल्याऊ भन्ने अवस्था आएन।
त्यो प्रधानमन्त्रीले हालेको ए फेरि 30 दिन अर्को एक महिना बढ्ने भयो।
हो, उनको त त्यो टाइम टेबल त क्रस भएको छैन नि त। त्यही अवस्थामा फर्काइदियो भने त उनले टेस्ट गर्नुपर्ने भयो होइन, उनले विश्वासको मत लिन सक्ने अवस्था भयो। अब त्यो बेला अन्य पार्टीमा मिल्न गएका सांसदहरूलाई कारवाही गरे अथवा उहाँहरूलाई चाहिँ पार्टीबाट हटाइदिए भनेदेखि उहाँले विश्वासको मत हो, उहाँले विश्वासको मत प्राप्त गर्न नि सक्नुहुन्न।
हटाइसक्यो नि पार्टीबाट त सातजनालाई,
यता चाहिँ तपाईँको विकल्पमा उहाँहरूले सरकार पनि दिन सक्नु हुने अवस्था नआउँदाखेरि भनेको त चुनावको विकल्पै छैन, चुनावै हो, छैन।
चुनावको विकल्पै छैन। भनेपछि यो रिट बहस होइन, अब अनेक थरी कुराहरू गर्दा गर्दा 2 महिना पुगिहाल्छ। 2 महिना पछाडि पुनर्स्थापना भएको खण्डमा पनि केपी ओलीसँग फेरि अर्को 1 महिना हुन्छ विश्वासको मत लिनको लागि। विश्वासको मत लिन नपाए पछाडि फेरि उहाँले 76को 5 अनुसार फेरि अर्को आह्वान हुन्छ होइन, त्यहाँ फेरि सङ्ख्या पुर्याउन सक्नुहुन्छ,
लिनै पर्यो हो, सक्दैनन्, विपक्षले सक्दैन।
सक्ने नि सकिन्छ नि, विपक्षले सक्दैन।
सक्दैन भनेपछि त विकल्प त तपाईँको चुनावमा जानेको विकल्प छैन। अब यो के हुन्छ भने अदालतले पनि पटक पटक एउटै इस्युमा चाहिँ यो होइन, यो मिलेन, यो मिलेन भन्दैन। अहिले संविधानको 76 को धारा 1 2 3 4 5 सबै टेस्ट गरेर तपाईँको चाहिँ 76(7) अनुसारको विघटनलाई अहिले त मलाई लाग्छ सदरै हुन्छ। यसमा लामो समय लामो बहस होला जस्तो पनि मलाई लाग्दैन। अब मेन भनेको तपाईँको यो संवैधानिक इजलासकै विवाद कति दिन लाग्छ र अब तपाईँको चाहिँ हामीले हाम्रो के अरे कानुनी मूल्य मान्यता र संवैधानिक प्रक्रिया अनुसार यसै इजलासले हेरिनुपर्छ। अब इजलासै परिवर्तन गर्ने कुरो आयो भनेदेखि अब त्यसमा विवाद होला र यसमा चाहिँ सरकार पक्ष महाधिवक्ता कार्यालयले अब कस्तो अडान लिन्छ त्यसमा भर पर्छ।
अब यहाँले पनि भनिहाल्नुभयो चुनाव बाहेक विकल्पै छैन भनेर होइन। अब सरकार पक्ष पनि चुनावमा जाँदैमा कहाँ प्रतिगमन हुन्छ र ताजा जनादेशमा जाँदैमा प्रतिगमन हुन्छ भन्नेहरू चाहिँ प्रतिगमनकारी हुन् भनेर आरोप त लगाइरहेका छन् होइन। तर बजेट ल्याउँदाखेरि चुनावलाई चाहिँ फेरि स्पेसिफिक चुनाव केन्द्रित बजेट त ल्याएनन्, चुनावी घोषणापत्र केन्द्रित बजेट चाहिँ आयो भन्छन् होइन, तर चुनावको लागि चाहिँ बजेट छुट्याइएन भन्छन् नि।
होइन, त्यो बिचमा पूरक बजेट आउन सक्ला नि त चुनावको लागि।
फेरि छुट्टै
अब अहिले जम्मै तपाईँको चाहिँ बजेटदेखि सब चिज ल्यायो भनेदेखि त एकदम प्लानिङमा रहेछ, सेटिङमा रहेछ, ऊ चाहिँ 100% ग्यारेन्टीको साथ चुनावमा उत्रिया रहेछ भन्ला नि,
प्लानिङ नभइकन त कहाँ गर्छन् त अनि?
भनिदिएला नि त।
प्लानिङ त भनेर के हुन्छ र, प्लानिङ त गरेरै ल्याएको हो नि।
हो, उनीहरूको प्लानिङ छ, त्यसपछिको तपाईँको चुनाव नहुने भन्ने कुरो हुँदैन। तपाईँको चाहिँ अब यो कोरोना महामारीलाई नियन्त्रण गरेर मैले पटक पटक भनिरहेको छु, कोरोनाको इन्जेक्सन लगाउन पाउने प्रत्येक नेपालीको स्वास्थ्य सम्बन्धी अधिकार हो, सबैलाई सुई लगाउनु पर्छ। अब
जस चुनाव अगाडि चाहिँ प्रत्येक जनताले कोरोनाको खोप पाउँछन् भन्नुभएको छ। अब यहाँ चाहिँ के भने भोट देऊ भ्याक्सिन ल्याऊ भन्ने जस्तो पो आयो है कुरो।
होइन, त्यो अब तपाईँको चुनाव मङ्सिर र तपाईँको कार्तिकमा आह्वान गरेको छ। यो बिचमा कोरोनाको सुई अब आज पनि सुनिँदैछ, तपाईँको चाइनामा चाहिँ 10,000 डोज खोप लिनलाई चाहिँ यहाँबाट चार्टर प्लेन जाँदैछ भन्ने कुरो होइन। अब देश विदेशमा राष्ट्रपतिले पनि पहल गरिरहेछन्। अब यो बिचमा तपाईँको लोकप्रिय मिडिया मार्फत मैले के पनि भन्न खोजेको थिएँ भने नि, पूर्व राजाले चाहिँ किन यसमा एक्सन लिएनन्, किन उनले चाहिँ पनि यो कोरोना खोपको लागि चाहिँ चासो देखाएनन्? उनले चाह्यो भने त विश्वमा अहिले पनि के अरे उनको पनि बोली बिक्थ्यो। यदि जनता र नेपालीको चाहलाई चाहिँ ऊ माया थियो भने उनले गर्न सक्थे। तपाईँको चाहिँ खाडीमा 40 डिग्रीको चाहिँ त्यो गर्मीमा मजदुरी गरेर उनीहरूले चाहिँ आफ्नो छाक कटाएर चाहिँ नेपालीको लागि अक्सिजन पठाएर नेपाल र नेपालीको लागि चाहिँ तपाईँको सिलिन्डर पठाए।
सिलिन्डर पठाए
अनि यत्रो 240 वर्ष इतिहास बोकेको राजाले चाहिँ पूर्व राजाले चाहिँ यसमा किन पहल गरेनन्? अब तपाईँको चाहिँ जनतै नरहे यी भोलि पुनः स्थापित हुन्छु म राजा हुन्छु भन्ने चाहिँ कसरी कल्पना गरे होलान् भनेर पनि मैले चाहिँ प्रश्न गरेको छु।
प्रश्न गर्नुभएको थियो सामाजिक सञ्जालमा होइन। केही मै हुँ भन्ने राजावादी साथीहरूसँग यस्ता विषयमा पटक पटक कुरा गर्ने गरेको छु होइन। उहाँसँग व्यापार बिजनेस अथाह नै छ भन्ने कुरा छ। आई थिङ्क नेपालको हिसाबमा उहाँले सबभन्दा बढी ट्याक्स तिर्ने एउटा भनौँ ट्याक्स पेयरको रूपमा पनि उहाँको कम्पनीहरू छन्।
हो हो,
अब यो हिसाब बेलामा त्यसरी होइन अक्सिजनको लागि अथवा भ्याक्सिनको लागि प्रोत्साहन गरिदिएको भए अथवा पहल गरिदिएको भए त केही न केही हुन्थ्यो होला होइन। तर के भन्छन् भने मलाई तिमीहरूको सरकार के काम त, जनताको पसिनाले होइन, जनताको करले चाहिँ सरकार पोसिने, सरकार मोटाउने, अनि भ्याक्सिन चाहिँ अब पूर्व राजा ल्याइदिनु पर्ने त भन्छन्।
होइन त्यो भन्न मिल्दैन। तपाईँको एउटा मान्छेले आफ्नो घाँस कटाएर लगेर पीडितलाई खाना खुवाएको छ नि त, त्यसले पनि त उसो भए सरकारको जिम्मेवारी मेरो के हो भन्ने यो त तपाईँको एउटा आत्मादेखि आउने चिज हो नि, होइन त?
छ एकदमै। रवि लामिछानेलाई लाखौँ रुपियाँ पठाएका छन् नि छाक काटेर।
कसैले तपाईँको चाहिँ मिडिया मार्फत कसैको पीडा सहन नसकेर आफ्नो नानी बच्चालाई चाहिँ तपाईँको दुध खुवाउने पैसाले म 10,000 सहयोग गर्छु भनेको छन् नि त।
छन्
सबै त्यो सरकारकै मुख ताक्ने हो र परेको बेला नगर्ने हो भने तपाईँको राजा भए म गर्छु नभए गर्दिनँ भन्ने हो भन्ने बुझ्नु पऱ्यो नि त। उहाँले डाइरेक्ट गर्नु सक्नुहुन्न भने उहाँको के अरे त्यो तपाईँको कोष छ त्यो मार्फत गरे पनि हुन्छ, अथवा उहाँले बोलेर ल म गर्दैछु गर्छु भन्नुहोस् न, अनि जनताले साथ दिन्छन् नि त।
त्यो हिमानी।
अब तपाईँको चाहिँ यहाँ भन्नेले के भन्छन् भनेदेखि अब राजा सक्रिय भयो के अरे सुई ल्याउनलाई पहल गरो भन्लान् भन्ने पनि कुरो गरे
तर आम जनताहरूको अथवा भनौँ भुइँ मान्छेहरूको सेन्टिमेन्ट त ग्यादर हुन्थ्यो नि होइन, सेन्टिमेन्ट क्याच त हुन्थ्यो नि।
होइन।
यो अवस्थामा उहाँले थोरै भए पनि 10 लाख मात्रै भ्याक्सिन ल्याउन सके पनि आफ्नै पहलमा होइन।
हो हो, उहाँले एक फोन गर्यो भने अहिले पनि विश्वका कतिपय राष्ट्रमा त के अरे राजा भएको देशहरू पनि त छन् त, उहाँले पहल गर्दाखेरि नहुने कुरो थियो र?
त्यो इन्डियाले अस्ति भर्खरै उहाँलाई विश्व हिन्दू सम्राट घोषणा गरेको होइन, इन्डियाले पनि दिन्छ होला अलिअलि।
हो हो त दिन सक्छ। त्यत्रा धार्मिक सङ्घ संस्थाहरू छन्, हिन्दूवादी सङ्घ संस्था मार्फत गरे पनि हुन्छ।
त्यत्रो त्यहाँ लगेर त्यो कुम्भ मेलामा जय जयकार गर्ने होइन, त्यत्र महामण्डलेश्वरहरू छन्, दिन्छन् होला नि।
हो हो त दिनु पहल किन गर्दैनन्, किन चुप लाएर बसेछन् भनेर मैले तपाईँको चाहिँ क्वेसन उठाएको।
विज्ञप्ति नै आएन है।
खै अहिलेसम्म त मलाई थाहा छैन।
ए भनेपछि तपाईँ पनि निराश हुनुभयो
निराशै जस्तो हो नि त। अब भन्ने यत्र मान्छे राजाको पक्षमा आवाज उठाउँछन् भने राजाले यस्तो अवस्थामा कोरोना महामारीको बेलामा म पनि केही सहयोग गर्छु मेरा जनता भन्नु पर्दैन त?
पर्ने हो, फेरि उहाँ आफैले पनि कोभिड भोग्नुभयो।
हो, मलाई पनि यस्तो पीडा भएको छ, कुनै जनतालाई चाहिँ के अरे अलिकति मेरो तर्फबाट यति सहयोग गर्छु भन्दाखेरि के त्यो सरकारकै मुख ताक्नुपर्छ भन्ने छैन नि। सरकारले आफ्नो तर्फबाट गरिरहेछ। मैले भने नि पत्रकार साथीहरूले तपाईँको चाहिँ राहत सङ्कलन गरेर सहयोग गरिदिरहेछन्, एउटा केही नहुने मान्छेले भात खुवाइदिरहेछन्, केही नहुने मान्छेको कोठा भाडा तिर्दिरहेछन्, कसैलाई हस्पिटल पुर्याइदिरहेछन्, कसैलाई रगत दिइरहेछन्। यो त प्रत्येक नेपाली कसैलाई तपाईँको भनेर आएको समस्या होइन नि त। त्यो आफसे आफ अब यो चाहिँ एउटा महामारीको रूपमा आएको छ भने महामारीमा सहयोग गर्नु त सबैको कर्तव्य हो नि, के सरकारकोमै मुख ताकेर हुने हो र? प्रतिपक्षी तपाईँको सभासददेखि भन्नुहोस् यी पार्टीका नेताहरूले पनि गरे हुन्छ। पूर्व राष्ट्र प्रमुख के अरे रामवरण यादवले पनि यसको बारेमा चाहिँ म पनि यति त्याग गर्छु भने हुन्छ। पूर्व हो, पूर्व तपाईँको पूर्व यिनै तपाईँको चाहिँ चारजनाले यति वक्तव्य दिनेले हामी के अरे हाम्रो तर्फबाट चाहिँ जनताको लागि यति खोपको लागि त्याग गर्छु भन्न सक्छन्?
होइन, जनताको विषयमा त कहाँ बोल्छन् त भने यो त
जो पनि राजनीति गर्ने
अस्ति त्यो यत्रो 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 समय लगभग एक महिना जस्तो टाउको लुकाएर बसेका नागरिक समाजहरू पनि अस्ति चाहिँ प्ले कार्ड बोकेर जनतालाई भ्याक्सिन देऊ भन्दै अथवा के लकडाउन के निषेधाज्ञा बन्द गर के के भन्दै प्ले कार्ड बोकेर गएछन् है।
उनीहरूको कामै छैन। अब त्यो डलर अब रोकिन लाग्यो होला अनि गयो नि, नभयो भने तपाईँको लाज भयो भने त उहाँहरूलाई के गरेर बसेको छौ भन्ने भएन।
होइन नि, लाजा भएर गयो भन्छन् नि त।
अघि पछि तपाईँको अनावश्यक कुरो असंवैधानिक कदम भनेर त्यत्रो बालुवाटार निस्किने मान्छे तपाईँको अहिलेसम्म माइतीघर मण्डेला भन्नुहोस् कुनै ठाउँमा गएर चाहिँ नागरिकको के अरे स्वास्थ्यको खेलबाड नगरियोस्।
होइन, त्यस्तो होइन कि नागरिकको स्वास्थ्यप्रति चाहिँ उनीहरू आन्दोलन नगर्ने, अब फेरि संसद विघटन भयो, अब कुन अनुहार लिएर चाहिँ संसद विघटनको विरोध गर्न जाने भनेर कोरोनाको ब्यानर बोकेर विरोध गर्न गएछन् कि, बुझ्नु भएन नि तपाईँले कुरो, त्यस्तो रहेछ।
त्यो हो लाज भयो अनि एउटा न्यु त चाहियो।
त्यसले गर्दाखेरि यहाँ संस्था तपाईँको चाहिँ कोही पनि त्यो नागरिक समाज भन्ने कोही पनि छैन, यो जम्मै देखावटी हो, यो कोहीद्वारा सञ्चालितै हुने। हेर्नुहोस्, यो सञ्चालित मान्छेहरूले चाहिँ यो तहस नहस बनाउन खोजेको हो। यो महामारीमा त मैले के भन्छु भने प्रत्येकले सहयोग गर्यो भने यो कोरोनाबाट चाहिँ हामीले सजिलै रूपमा जित्न सक्छौँ। उसले गर्ने मैले गर्नु पर्दैन भन्ने यो भावना राख्नु हुँदैन।
अब बजेट त आयो होइन, अब पसल ससल फेरि सबै बन्द छ, अनि त्यो सामान किनेर खान त पाउनु भएको छ नि, हामी कोठामा बस्नेहरूलाई त अलिक गाह्रो गाह्रो अवस्था छ।
होइन, अब यस्तो छ कि तपाईँको जनरली के भने अलिअलि एकचोटि ल्याउँदाखेरि मान्छेले एक बोरा चामल किनेकै हुन्छन् होइन। चामल र आलु छ भने यसो झोलसोल हालेर जे न तेन, अब नेपालीको त्यही त हो नि, हुने खानेले तपाईँको राम्रै खाला, नहुनेले दुःख जिलो गरेका छन्। अब भनेर कहाँ जाने, कसलाई सुनाउने?
अन्त कोही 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 कोही
चुनावमा तपाईँको चाहिँ आइदेऊ भन्छन्, सडकमा आइदेऊ, जुलुसमा आइदेऊ भन्ने यत्र राजनीतिक पार्टीले तपाईँहरूको चाहिँ यही क्षेत्रकै सभासदले भन्नुहोस् न, यो आफ्नै क्षेत्रको सभासदले मात्रै आफ्नो टोल वासीहरूलाई कसले चाहिँ खान पाए पाएनन्, के छ पिरमार्का भनेर यसो टेलिफोनबाट सम्पर्क गरेर होइन, कुनै राहतको प्याकेजहरू के अरे तपाईँको चाहिँ बनाएर चाहिँ बनाइदिए हुँदैन?
होइन, सम्पर्कै गरे पनि ठुलो हुन्थ्यो नि, फुरुक होइन फोनै मात्रै गरे पनि फुरुङ्ग भइन्थ्यो होला नि।
हुइन्थ्यो नि। अब यहाँ त तपाईँको चाहिँ
अब यहाँ त कस्तो पऱ्यो भने नि, मलाई हिजो आएको गुनासो, कोठामा बस्नेहरूले अब त्यो किराना पसलबाट 1-2 किलो चामल उधारो ल्याएर खाइरहने, अब सरकारले फलानु नम्बरमा टेलिफोन गरेर मगाउनु भन्छ, पैसा छैन, अब उधारो दिने ठाउँ बन्द छ, के गर्ने सर, कसरी खाने पो भन्छन्।
हो त्यो समस्या छ।
राहत माग्न पनि लाज लाग्छ, फोटो खिचेर हालिदिन्छन् फेरि सामाजिक सञ्जालमा,
हो हो, तपाईँको चाहिँ 50 रुपियाँको राहत ल्याए, 3टा चाउचाउ ल्यायो भने उहाँ 30वटा क्यामेराले फोटो खिचिरहेको हुन्छ, लाज मर्नु हो।
लाइन लागेर आउँछ।
त्यो गरे मैले गरेँ भनेर देखाउनलाई गर्ने पनि छन् क्या यहाँ।
अब
तपाईँको आत्मादेखि मैले यो सहयोग गरेँ भन्ने होइन कि मैले गरेँ भनेर देखाउनलाई सामाजिक सञ्जालमा यो तपाईँको चाहिँ फोटो प्रदर्शन गर्नको लागि फोटो खिच्ने पनि छन्।
भूपेन्द्र सर, अस्ति भर्खरै बजेट पनि आएको छ होइन, समग्रमा यो बजेट जनमुखी भयो भनेर धेरैले प्रशंसा पनि गरेका छन्। अब आज नेपाली काङ्ग्रेसले चाहिँ यो झुटको पुलिन्दा मात्रै भयो, कार्यान्वयन हुन नसक्ने बजेट हो, जनताको टाउकोमा चाहिँ जनताका जनप्रतिनिधिहरूलाई बाहिर राखेर, संसदभन्दा बाहिर राखेर सांसदहरू सबैलाई पदमुक्त गरेर जनताको टाउकोमा ऋण बोकाउने काम मात्रै भयो, यो बजेट चाहिँ निष्क्रिय हुनुपर्छ भनेर उनीहरूले माग राखिरहेका छन्।
अब हेर्नुहोस्, यो के भने जुनसुकै हिजो एमाले काङ्ग्रेसले बजेट ल्याउँदाखेरि एमाले भन्नुहोस् अथवा एमाले बजेट ल्याउँदा काङ्ग्रेसले के अरे भन्दा भन्नुहोस्, यो प्रतिपक्षको धर्मै रहेछ क्या विरोध गर्ने, जस्तो सुकै भयो भने विरोध गरिदिने, सहीलाई सही र तपाईँको यो ठाउँमा चाहिँ ठिक छैन भन्न त सक्नु पऱ्यो नि त। अहिले यो पोइन्टमा चाहिँ यो हुन सक्दैन भन्ने छैन, यो हुनै सक्दैन, कार्यान्वयन हुनै सक्दैन भनेर त त्यो त के भने अब छोरा जन्म्यो भने प्रधानमन्त्री हुन्छ कि हुँदैन भने जस्तो होइन। अब भोलि समयले बताउँछ नि कार्यान्वयन हुन्छ हुँदैन, त्यो लक्ष्यमा पुग्न सकिन्छ सकिँदैन भन्ने कुरो त समय प्रतीक्षा गर्न सक्नु पर्यो नि।
तर कार्यान्वयन हुन सक्ने खालको बजेटै छैन नि। हिजै मात्रै मैसँग एकजना युवा आएर के भन्नुभयो भने अब सर्टिफिकेट धितो राखेर 25 लाख दिने अरे, कुन चाहिँ नि ब्याङ्कले दिन्छ 25 लाख सर्टिफिकेट धितो राखेर? पोहोरको वर्ष 7 लाख दिन्छु भनेको थियो, कतिजनाले पाए, अब यो वर्ष कतिजनाले पाउँछन्? यो त खालि झुट मात्रै भयो, यो चुनावी प्रचार मात्रै भयो भन्छन् कि।
होइन, यस्तो हुन्छ, तपाईँको सरकारले बोलिसकेपछि त्यो कुराहरू पुरा गर्नुपर्छ। भोलि कार्यान्वयन गर्ने र सम्झौता गर्ने, अब राष्ट्र ब्याङ्कसँग कुन कुन ब्याङ्कसँग सम्झौता गर्ला त्यो अनुसारले चाहिँ तपाईँको चाहिँ ओरिजिनल सर्टिफिकेट राखेर त्यो पैसा दिने कुरो होला होइन। एउटा अब त्यो नयाँ के अरे तपाईँको चाहिँ स्किम ल्याएको हो,
होइन, तर सस्तो लोकप्रियताको लागि मात्रै हो नि। स्किम कसरी हुन्छ? 25 लाख रुपियाँ मैले कहीँबाट लिन पर्यो भने एक रोपनी जग्गा राख्दाखेरि पनि दिँदैन सर। अच्छा,
सरकार ग्यारेन्टी भयो भने त दिन सक्दैन भने विश्वमा दिएको उदाहरण चाहिँ यहाँ नसक्ने हो र तपाईँको त्यो जग्गा राखेर तपाईँको व्यवसाय गर्न दिने हो र? तपाईँले त एउटा पढे लेखेको डिप्लोमा पास गरेको मान्छेलाई 25 लाख दिन्छु भनेको छ, तपाईँको 8-9 कक्षा पढ्नेलाई दिने होइन नि त।
अघिल्लो वर्ष पनि त दिएन नि त। नेपाली काङ्ग्रेसका एकजना माननीय हुनुहुन्छ डाक्टर माननीय, अब त के भन्नु, भूतपूर्व माननीय भन्नु पर्ला, डाक्टर चन्द्र भण्डारी। उहाँले के भन्नु भने 10 लाख मानिसहरू मास्टर पास गरेका छन्, ती 10 लाख ब्याङ्कमा गयो भने 25 खरबभन्दा बेसी पैसा लाग्छ, अनि यो सरकार टाट पल्टिँदैन, स्टेट फेल हुँदैन भन्छ।
होइन, यो त्यो तपाईँको उहाँको प्रश्न ठिकै होला, तर मलाई लाग्छ नि 10 लाख तपाईँको जुन भन्नुभयो नि मास्टर डिग्री गरेको 10 लाख मान्छे बेरोजगार छैनन् भन्नुभयो।
10 लाख मान्छे पनि बेरोजगार छैनन् त?
होइन, मास्टर डिग्री गरेर 10 लाख मान्छे बेरोजगार हुँदैन।
ए
तपाईँ डिग्री हासिल गर्नुभएको छ, कुनै विषयमा उत्कृष्ट के अरे हासिल गर्नुभएको छ भने तपाईँको यहाँ नेपालमा रोजगारीको खाँचो छैन। तपाईँको चाहिँ के भने
फेरि रोजगारी भएन भने त्यत्र 80 लाख युवाहरू फेरि विदेशिएका छन्।
हो जानुभएको छ उहाँहरू। अब के भने कमजोर आर्थिक स्थिति भएको, नपढेको, तपाईँको चाहिँ यहाँ त 18 वर्ष पुग्यो कि म त विदेश जाने, पासपोर्ट बनाउनु विदेश जाने भन्ने एउटा लहरै छ नि। तपाईँको सबभन्दा बढी विदेश जाने भनेको सप्तरी सिराहातिरको मान्छेहरू
यो त अहिले पछिल्लो समय आएर पो त, पहिला त यता गाउँ गाउँका पहाडका मान्छे पनि धेरै गए नि।
हो। तपाईँको भन्नु न, हिजोका दिनमा त हाम्रा लाउरे जाने प्रचलन थियो, इन्डिया जाने प्रचलन थियो, युकेका लाउरे जाने
कहाँ हुनु 46 साल पछाडि होइन, के भन्छ 63 साल पछाडि
होइन, पढे लेखेको अधिकांश मान्छेहरू विदेश गएको छैन।
गणतन्त्र आए पछाडि मात्रै विदेश जाने चलन चल्यो नि त, पहिला त विदेशै जाँदैन थियो अरे।
जान्थ्यो होला नि केही, अब कम हुन्थ्यो, अब यति मिडिया थिएन, मान्छेले प्रचार प्रसारमा आउँदैन थियो होइन, इन्डिया थ्रु जान्थ्यो होला नि, के हुन्थ्यो।
पहिला इन्डिया जान्थ्यो नि त होइन।
तर तपाईँको के भने अधिकांश पढे लेखेका मान्छे विदेश गएको छैन। अब पढाइकै सिलसिलामा तपाईँको अमेरिका जाने, अस्ट्रेलिया जाने, कुन देश जाने, उहीँ जाहिर खाने भन्ने अलग कुरो हो होइन। नभए भने तपाईँको मास्टर डिग्री गरेर या नेपालमा रोजगार पाइनँ भनेर विदेश गए जस्तो त धेरै त छैनन्। र 10 लाख मान्छे मास्टर डिग्री गरेको पनि यहाँ बेरोजगार छन् जस्तो मलाई त लाग्दैन।
अनि ती अमेरिका गएकाले फेरि यहाँ नागरिकता विधेयकको, नागरिकता अध्यादेशको विरोध गर्छन् है, एमसिसीको विरोध गर्छन्। अमेरिकामा बसेर यहाँ एमसिसीको विरोध गर्छन् भने कोही कोही त।
हो त, अब त्यो तपाईँको त्यही छ नि प्रक्रिया। मैले भने एक तौल तरिकाबाट एमसिसी नेपालमा पठाइएको छ, अनि त्यही अर्को थरीले त्यसको विरोध गर्नु पनि मान्छे पठाएछ,
ए त्यस्तो।
दोहोरो भूमिका
ल समग्रमा यहाँले के भनिदिनुहोस् भने यो बजेट चाहिँ तपाईँलाई कस्तो लाग्यो? आम जनताहरूको जस्तो छ नि, भुइँ मान्छेहरूको आवाज चाहिँ सुनिया छ कि छैन बजेटमा? अब वृद्ध भत्ता त बढ्ने भयो अरे, फेरि हामीले पाइँदैन हेर्नु वृद्ध भत्ता, अब के गर्ने?
होइन। वृद्धको बढ्यो, तपाईँको चाहिँ कर्मचारीको पनि केही पर्सेन्ट बढ्यो, हो कर्मचारीलाई नि बढ्यो।
2000 बढ्यो अरे होइन?
अब तपाईँ हामी यो के अरे सामान्य पेसा गर्नेको त बढ्या होइन। अब के भने राष्ट्रले एउटा लागू गरेको नीति निर्देशन त मान्नै पर्यो। अब यही राज्यको नागरिक भएपछि त कानुनै मान्दिनँ, त्यो हुँदैन, यो मान्दै मान्दिनँ भनेर तब हामीले विरोध गरेर पनि केही हुन्न। पोलिसी मेकिङमा हामी छैनौँ
होइन, समग्रमा कस्तो लाग्यो तपाईँलाई? तपाईँको विचारमा चाहिँ जस्तो अपेक्षाकृत लाग्यो कि होइन यस्तै हो, अब यो हिजो नि यस्तै हो, आज नि
होइन। यो त तपाईँको यो के भने त्यो यो प्रक्रिया हो क्या, यो प्रक्रिया हो के त्यो वर्ष वर्ष दिन श्राद्ध गरे जस्तै हो, आउने हो, आइरहन्छ गइरहन्छ।
फर्मेलिटी मात्रै हो,
अब त्यो कुन पक्षलाई फाइदा हुन्छ कसलाई फाइदा हुँदैन भन्ने कुरो त्यो तपाईँको व्यापारीलाई हुने कुरो हो।
उयो व्यापारीलाई मात्रै हो?
कसैले लाखौँ यही बजेटबाट कमाउँछन्, कसैले गुमाउँछन्। अब यो मैले यसमा डिटेलमा किन भनिदिनु भने म अब कानुनको विद्यार्थी हो, यो कमर्सको मान्छेले भन्नुपर्ने कुरो
ओके, जुन दिन नागरिकता अध्यादेश आयो सायद म त्यो दिन यहाँसँग अन्तर्वार्ता गरेर निस्केको थिएँ।
हो।
त्यो नागरिकता अध्यादेशको बारेमा हामीले कुराकानी गर्न भ्याएका थिएनौँ,
अलिअलि गरेँ।
अलिअलि गऱ्यौँ। तर त्यो नागरिकता अध्यादेश चाहिँ राष्ट्रघात भयो भन्ने आवाज निकै उठेको छ कि अहिले सामाजिक सञ्जालमा नि। यहाँले चाहिँ कसरी लिनुभएको छ त्यो कुरालाई?
अब तपाईँको यो 3-4 दिन यसले मार्केट राम्रै मार्केट लिएको थियो, अहिले त्यो सेयर मार्केट जस्तो स्वाट्टै घट्यो।
ततायो।
अहिले तपाईँको यो सुन्न पाउनु भएको छैन। तपाईँको नेपाली काङ्ग्रेसले यसको बारेमा वक्तव्य निकालेको छैन, सुन्नुभयो
नेपाली काङ्ग्रेस त पक्षमै थियो।
होइन? सुन्नु भएको छ?
छैन
मधेसवादी दलको सुन्नु भएको छ?
छैन
अनि तपाईँको माधव नेपाल गुटको सुन्नु भएको छ?
छैन, एकाध कोही कोही बाहेक।
हो। अनि खै राष्ट्रघाती रहेछ त? आखिर यिनै नेताले बनायो संविधानको धारा 11 मान्छु भनेर तपाईँको चाहिँ त्यो बेला त 601 सभासदले सही गरे होइन भनेको। अनि संविधान मान्छु भन्ने, अनि यो त्यो तपाईँको अध्यादेश चाहिँ हुँदैन भन्ने र त्यो संविधानभन्दा विपरीत यो अध्यादेशमा के छ? अब अध्यादेश तपाईँको चाहिँ राष्ट्रघाती छ, यो ठिक छैन भने तपाईँ अदालत जानुहोस् न, टेस्ट गराउनुहोस्, बदर गराउनुहोस्, लागु हुन्छ भन्ने छैन नि। अध्यादेश न हो यो, कानुनै त होइन नि यो।
तर मुद्दा त परिसकेको छ नि, रिट त परिसकेको छ।
होइन, परेको छ तपाईँको चाहिँ, तपाईँको अब यो के भने ल्याइयो
तर त्यति बेलासम्म त यो त इन्स्ट्यान्टली लागू हुने कानुन हो नि त। त्यति बेलासम्म जुन बदनियतले ल्याइएको छ ती व्यक्तिहरूलाई चाहिँ बदनियतपूर्ण तरिकाले वंशजको
तपाईँ 1,90,000को हकमा नै आएको छ यो।
यहाँ त 40 लाख आउँछन्,
तर त्यो 1,90,000को पनि नागरिकता छानबिन नगरिकन चाहिँ दिनु हुँदैन भन्ने अडान राखेका रहेछन्।
हो दिनुहुन्न भन्ने छ, अदालतमा मुद्दा परेको छ, यहाँ त 40 लाखले पाउँछन्, वीरगन्जमा लाइन लागेर बसिसक्यो भन्नेसम्म बोले नि। यस्तो कोरोना महामारी, देशमा लकडाउन छ, को चाहिँ तपाईँको सिडिओ कार्यालयमा म नागरिकता पाऊँ भनेर गयो होला त? त्यो पनि बोल्न मिल्ने कुरो हो त? यो त विरोधको माथि विरोध भन्दा के आयो त?
यहाँ सिडिओ कार्यालयमा पास लिन जान त डर लागिरहेछ मलाई।
अनि मान्छे घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, यत्रो कोरोना महामारी छ, अहिले तपाईँले त्यो नागरिकता अति आवश्यक भनेर को दौड्यो अरे?
त्यही त। त्यसो भए अहिलेसम्म केपी ओलीले चालेका कदमहरू यहाँलाई ठिकै लागिरहेछ, राम्रो छ?
होइन, अब एक आदि एक दुई पक्ष तपाईँको चाहिँ केही कुराहरूमा असहमति राख्न सकिन्छ। हेर्नु, अब सबैले केपी ओलीकै समर्थन गर्ने भए केपी ओलीकै पक्ष देशमा जान्थ्यो, के भइसक्थ्यो होला। पक्ष विपक्ष जहाँ पनि चाहिन्छ हेर्नु, होइन? राम्रो काम गर्नेकै विरोध हुने हो हेर्नुहोस्, होइन? अब अहिले मैले यति बोलिरहँदाखेरि पनि मलाई पनि छारष्ट तपाईँको चाहिँ आफ्नो बुद्धि दिन सक्दैन, मैले बोलेको कुरालाई तपाईँको चाहिँ नराम्रो कमेन्ट पनि गर्छन्। उहाँहरूको बुद्धिले त्यही देख्नुहुन्छ, विरोध गर्नुहुन्छ। यो भनेको तपाईँको लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास हो। तपाईँलाई जति बोल्ने अधिकार छ भने होइन, मलाई पनि त्यति बोल्ने अधिकार त छ नि त, होइन? तपाईँ मलाई गाली गरेरै ठुलो मान्छे बन्नुहुन्छ भने बन्नुहोस्,
के के व्यक्ति त गाली गरेर पनि ठुलो मान्छे भइसक्यो है।
होइन? केही मान्छे अब तपाईँको चाहिँ गाली दिनै उहाँहरू चाहिँ उद्धत हुनुहुन्छ। तपाईँको राम्रो कुरो आओस् नराम्रो कुरो आओस्, आफ्नो विवेकले यो ठिक हो कि होइन, यसमा केही सही भन्यो भनेन, यो सही हो कि होइन भन्ने विश्लेषण गरेर तपाईँ प्रतिक्रिया दिनुहोस् न। एकदम तपाईँको चाहिँ जे मन लाग्यो त्यो छाडा शब्द किन प्रयोग गर्ने कसैलाई पनि? कि त्योभन्दा राम्रो म बोल्छु भनेर तपाईँ जस्ता मिडियालाई बोलाएर उहाँहरूले दिन सक्नु पर्यो, होइन भने गाली गरेर के हुन्छ? उसकै बुढीले पनि के लेखेको भन्ला भोलि,
अहिले नभए पनि भोलि पर्सि त होलान्, छोराले हेर्ला,
भन्ला छोराले पढ्यो भने नि बुवा यो के लेख्नु भएको भन्ला नि त। त्यो शब्द चयन पनि राम्रोसँग गरेर होइन, आफूलाई पनि मन परोस्।
स्वच्छ आलोचना गर्न पाइन्छ, तर
हो, स्वस्थ आलोचना गर्नु। मैले भने नि लोकतन्त्रको अभ्यास भनेकै त्यही हो। तपाईँ बोल्नुहुन्छ, म विरोध गर्छु, तपाईँकोले भनेको कुरो मैले मान्नुपर्छ भन्ने त काहीँ पनि छैन नि।
छैन
मैले भने तपाईँले मान्नुपर्छ भन्ने पनि छैन। तपाईँको पनि बुद्धि छ, जति अधिकार यो देशमा तपाईँलाई छ त्यति अधिकार मलाई पनि छ।
अभियसली। हस् भूपेन्द्र सर, धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, अब मैले के भन्छु भने प्रार्थनाले पनि हुँदैन र औषधि पनि छैन। यो कोरोना भने यस्तो डेन्जर चिज छ, घरमै बसौँ, भर्छ घर बाहिर अति आवश्यक काम बाहेक नजाउँ। धन्यवाद।
हस्, धन्यवाद।